प्रतिमा आधारित मेरो देश, वीरता र शहीदमा जोडिएको मेरो देश, देश र नेता र जनताले गरियो देशको कस्तो परिवेश। धन्यवाद। यस सभाका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, एक हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निष्पक्ष मिलन मण्डलजीहरू, आज मिति 2081 साल 11 महिना 8 गते हुन गएको यस श्री पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयमा वाद्विवाद प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र यस वाद्विवाद प्रतियोगिताको शीर्षक रहेको छ देश बिगार्ने जनता नभएका नेता हुन्। म यस विपक्षको तर्फबाट देश बिगार्ने जनता हुन् भन्नेका विपक्षमा आफ्ना यी धारणाहरूको प्रश्न गर्न चाहिरहेको छु। सभा अध्यक्ष महोदय, देशलाई जननी र जन्मभूमि पनि भनिन्छ। देशमा युवा र जनताले मुख्य भूमिका खेलेर स्रोत साधनको प्रयोग गरी युवाले देशको विकास गर्ने गरिन्छ। इतिहासको पानामा पल्टाएर हेर्ने हो भने वीरताका शहीद पृथ्वीनारायण शाह, बलभद्र कुँवर जस्ता वीरताको यस धरतीमा जन्म भएको थियो। तर अधिकांश अहिलेको समयमा हेर्ने हो भने त्यस्ता नागरिकहरू कहिले पनि भेटेका थिएनन्। आफ्नो मन र मस्तिष्कमा सोच राखेर विकास गर्ने जनताको कहिले विकास हुने होला हाम्रो देशमा, म त सोच्न पनि सकिँदैन। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने देशको अर्थ नबुझ्ने जनताले नै राजनीतिमा बढी चासो देखाउने गर्छ। विक्रम सम्वत 2072मा संविधानको जारी भएको थियो। त्यो संविधानमा जनताको हक र अधिकारको बारेमा पनि उल्लेख भएको थियो, तर त्यो हक र अधिकार जनताले पाउने भएको जस्तो लाग्छ। भनिन्छ नि, तिमी बढी खायो भने तिम्रो हुन्छ। यस जुनलाई हामी जनताको मातृका गर्न सक्छौँ। सभा अध्यक्ष महोदय, त्यो संविधानको पानामा त महिला सशक्तिकरणको बारेमा पनि उल्लेख गरिदिएको थियो, तर अहिलेको हेर्न हो भने महिलाहरू शोषित भइरहेका छन्। जनताहरूले त्यो अर्थ नबुझेर त्यसमाथि दुरुपयोग आशा लगाएर आजको समाज पनि विकास हुन सकेको छैन। समाजमा विकास कहिले हुने होला, देशको विकास कहिले हुने होला भनेर सोचे यी जनताहरूको चिन्तितले गर्दा हामी बालबालिका पनि चिन्तित भइरहेका छौँ। उहाँ जनताहरूलाई एउटा उदाहरण दिन चाहन्छु सभा अध्यक्ष महोदय। त्यस्तै थियो त्यो पर्यटकलाई अमेरिकाको युरोप, पिज्जा र बर्गर नेपाली तरकारीले खुवाइदियो त्यो पर्यटकलाई ठुला ठुला दुनियाँहरूले, नेपाली पर्यटकहरूले। के ती जनताहरूले गरेका छन्? आफ्नो केही धौलागिरी सगरमाथामा गएर केही पर्यटक स्थलहरू ल्याएर केही विकास गर्न सकेका छन्? मलाई चाहिँ लाग्दैन। अहिलेसम्म एक्लो विकास भएको हाम्रो देश अमेरिकालाई हेर्ने हो भने नेपाल जस्तो केही पनि लागेको छैन। हाम्रो देश नेपालमा पर्यटक स्थलहरू धेरै रहेका छन्, तर ती पर्यटक स्थललाई जनताले विकास गर्न नसकेर आजको समय पनि नेपाल विकसित हुन सकेको छैन। मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो, देशमा नेताले भ्रष्टाचार गरिरहेका छन्, तर जनताले नबुझ्न सकेका ती भ्रष्टाचारी मूर्ख नेताहरूलाई आलु खाएर पेडाको ढाल भन्ने जस्तो उदाहरणका साथ अगाडि लगाएर जनताहरूले हक र अधिकारलाई सुनिश्चित गर्ने कस्ता जनताहरूको सोच र विकासमा अहिले पनि विकास वृद्धि हुन सकेको छैन। मेरो पूर्व वक्ता मित्रले भन्नुभएको थियो, आजको समयमा हेर्ने हो भने नेताले नै देश विकास गरेको छ, तर देश विकास गर्ने क्रममा जनताले हात मुख्य हुने गर्छ। जनताले पठाएका ती प्रतिपक्षी नेताहरू त एक दुई खाना जस्तै बसेर आफ्नो राजनीतिमा बसेका छन्, तर ती दुई खाकमा बसिरहेका नेता जनताहरू पनि केही दुई खाकका गुण जस्तै बसिरहेर त्यो। त्यसर्थ म के भन्न चाहन्छु भने जनतालाई यहाँ सिरानी प्यारो भन्दा सिरानीको खोल प्यारो लाग्दो रहेछ। सभाध्यक्ष महोदय, म त बुझ्न नै सक्दैन। यहाँ जनताले गर्दा आजको देश समाज नेपाल विकसित हुन पनि सकेको छैन। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा राष्ट्रिय गौरव कर्णाली कोशी, हाम्रा राष्ट्रिय गौरव गण्डकी, कर्णाली र कोशी।